भोलि खाना खाने चामल रहन्छ र म धानको बोरा लिएर मेसिनतिर धान कुट्न गएँ साथीहरू। धान कुट्न गएको त सुन्ता बहिनी त न्युरो खोज्न गएछिन्। सुन्ता बहिनीको सासु हुन् कि टपरी भने टपरी, गुन्री भने गुन्री। साथीहरू, यति राम्रो बुन्नुहुन्छ, चाहिएमा लिन आउनु होला होइन। हाम्रो घर नजिकैको मेसिन घर सुन्ताको सासूले यति राम्रो राम्रो बुन्नुहुन्छ। अनि त्यसपछि चामल कुट्न हो कि धान कुट्न नपाएपछि हामी आएँ मकैबारीमा आएर घत्रा गुत्रो घत्रा गुत्रो कति बाक्लो छरेर मरिछु त्यो मकै पनि साथीहरू है, जमरा छरे जस्तो छरिछु। त्यसपछि मैले घत्रा घुत्रुक लाएर त्यो मकै उक्काएर फालिदिएँ त एउटा दिदीले चाहिँ हामीलाई चक्लेट ल्याएर दिनुभएको, मेरो भाइ कोरियाबाट आएको, चक्लेट लौ बहिनी भन्नु, अनि चक्लेट राखेँ गोजीमा होइन। अनि भोक लाग्यो, मैले चाहिँ एउटा वाइवाइ चाउचाउ र एउटा हरियो खुर्सानी खाएँ। त्यसपछि फेरि मकै उखाल्न लाएँ अनि मकै पनि उक्काएर भ्याइयो साथीहरू। अनि घरतिर गएको त लोकल टमाटर 100 रुपियाँको 1.5 किलो भन्नुभयो। अनि मैले 1.5 किलो किनेर एउटा काँक्रो पनि लिएर आएर बाबु नानीलाई त्यो टिमुरको छोपसँग दिएँ। अनि दिदीसँग फेरि गएँ म बेलुकाको लागि तरकारी किन्न। आज छिटै तरकारी सरकारी पकाउँछु भनेर लौका र चनाको तरकारी पकाएँ साथीहरू। अनि त्यसपछि मोही, अमिलो मोहीको कढी चाहिँ मलाई कस्तो मनपर्छ है। अनि यस्तो त्यत्तिकै झ्वाइँ पार्दै नि मिठो हुन्छ कि यो अमिलो मोहीको कढी चाहिँ। अनि चलाइरहनु पर्छ, नत्र चाहिँ फाट्छ, यस्तो मिठो भएको थियो। अनि बेलुका म फेरि चामल लिन, यिनी हुन् कि सुन्ता, यस्तो राम्रो चामल कुट्छिन् यिनले, कति ज्ञानी छिन् यिनी, यस्तो ज्ञानी त मैले संसारमा मान्छे पनि देखेँ होइन। अनि चामल सामल कुटेर म घरतिर लागेँ साथीहरू। घरतिर लागेको त मेरो पतिदेव चाहिँ देवघाटबाट आउनु भएछ। कस्तो भोक लाग्छ, यो पिरो चाउचाउ बनाइदेऊ त भन्नुभयो। अनि बनाइदेऊ भनेपछि नबनाइदिने कुरै भएन र तिनवटा अन्डा नि पराकपुरुक गरिदिएँ साथीहरू। अनि ती चाउचाउका मसला ससला इधर उधर सबै एउटा भाँडोमा हालेँ। चाउचाउ नि उसिन्न बसालिसकेँ त श्रीमानज्यू र श्रीमानज्यूको साथीलाई दिएँ। अब पका भनेपछि अब अलिकति आफूले पनि चाख्न पऱ्यो साथीहरू, अलिअलि मैले पनि चाखेँ। मैले गिफ्ट लिएर आइदिन्छु भन्नु हो, मलाई त जिन्दगीमा पहिलोपटक बिहे भएको यत्रो वर्ष भयो, के गिफ्ट लिएर आइनु भयो त छुर्पी र इलामबाट छुर्पी लिएर आइनु भएछ, देवघाटबाट कटर। अनि नानीले छुर्पी खान थाल्यो, मम्मी मेरो त सुरुवाल फाटेछ, हिँड्नु न सुरुवाल लिन जाऊँ भनेर भनी। त्यसपछि हाम्रै घर जोडेको पसल छ क्या साथीहरू। अनि त्यसपछि नानीलाई मैले एउटा टी सर्ट किनिदिएँ होइन। टी सर्ट, मम्मी यो टी सर्ट मन पऱ्यो, सानो सानो कपडा त मेरो छोरीलाई ठिकै हुन्न क्या साथीहरू। अनि 500 रुपियाँको दुईवटा सुरुवाल किनिदिएँ नि त, कति सस्तो, 500को दुईवटा सुरुवाल पाएपछि मेरो छोरी त ओहो नाच्दै घरतिर लागिन् होइन। कति राम्रो है पनि, कति सस्तो पाइएको है भन्दै मक्ख परिन् कि नानी। अब दुईवटा सुरुवाल किनिदियो, मक्ख पर्नै पर्यो। दिदीले फेरि अस्ति म नाचेको भिडियो त्यो फेसबुकमा हालिदिएर मलाई भाइरल बनाइदिन्छ, बुढोले मार्न लाउनु भयो कराएर भन्नुभयो, मलाई त हाँसो लाग्यो साथीहरू।